ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पतन्जली_याेग दर्शन_ अन्तर्गत साधना पादको 22 नम्बर सूत्रको यसैको सेरोफेरोमा अहिले हामीहरू केही अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्ने क्रममा छौँ। यो सूत्र बडा एउटा विचित्र, अनौठो र विश्वास नै नलाग्ने जस्तो चाहिँ त्यस्तो चाहिँ दोहोरो अर्थ लाग्ने जस्तो चाहिँ देखिन्छ। यहाँ चाहिँ एउटा अर्थ चाहिँ जस्तो ध्यानमा जानुको लागि या समाधिमा जानुको लागि या मुक्ति र मोक्षको लागि यो जगत पुरा समाप्त, जो मुक्ति र मोक्ष या समाधि या ध्यानको मुमुक्षुहरू हुन्छन् उनीहरूको लागि चाहिँ यो जगत चाहिँ रहँदै रहँदैन। यो जगत रह्यो भने ध्यान रहँदैन, ध्यानमा चाहिँ यदि ध्यान गयो भनेदेखि जगत चाहिँ यो यस्तो चाहिँ यहाँ देखिन्छ। यहाँ चाहिँ ध्यानमा जानु छ, समाधिमा जानु छ, अष्टाङ्ग योगको उच्च समाधि भनेर भनिन्छ। ध्यानकै बाटो हुँदै समाधिमा पुग्नुपर्ने हुन्छ। या समाधिमा जानुको अभिप्राय र तात्पर्य मुक्ति र मोक्ष प्राप्त गर्नु, मुक्ति या मोक्ष भनेर भनिन्छ। अब यहाँ दुईटामा एउटा छान्नुपर्ने हुन्छ, छनौट गर्नुपर्ने हुन्छ, जगत या यो ध्यान। जगततिर चाहिँ ध्यान गयो भने ध्यान, समाधि, मुक्ति, मोक्ष भन्ने नै अब त्यहाँ रहँदैन, हुँदै हुँदैन त्यो। अब यदि ध्यानमा जाने हो भने यो जगतलाई पुरा परित्याग गर्नुपर्ने हुन्छ, यो जगतलाई विसर्जन गर्नुपर्ने हुन्छ। यदि जगतलाई चाहिँ अङ्गीकार गर्ने हो भने यो ध्यान, समाधि, मुक्ति, मोक्षलाई त्याग्नुपर्ने हुन्छ। यो दुईटा बाटो चाहिँ यहाँ देखिन्छ। यहाँ चाहिँ हाम्रा अग्रजहरू, हाम्रो गुरुहरू र शास्त्रमा जस्तै अहिले पछिल्लो अवस्थाका वैदिक सनातन धर्मको चाहिँ अग्रज, जसको चाहिँ कारणले आज हामीले वैदिक सनातन धर्मको चाहिँ विषयमा अहिले चर्चा गरिरहेको छौँ, उपयोग र उपभोग गरेको छौँ। त्यो then हो आद्य शङ्कराचार्य। आद्य शङ्कराचार्य भन्नुहुन्छ यो जगत स्वप्न हो, मिथ्या हो, भ्रम हो भन्नुहुन्छ। यो एकदम स्वप्न हो, मिथ्या हो, भ्रम हो यो चाहिँ। त्यसकारण चाहिँ तिमी ध्यानमा जाऊ, ध्यानमा लाग, समाधिमा जाऊ, समाधि उपलब्ध गर अनि मुक्ति र मोक्षको मोक्षु बन भनेर यसरी चाहिँ प्रेरणा दिनुहुन्छ। अब यतापट्टि चाहिँ यो ऋषि पतञ्जलिको यो 22 नम्बरको सूत्रले चाहिँ भन्छ र गीतामा पनि यो प्रसङ्ग आउँछ कि यो सम्पूर्ण चाहिँ जगतमा जो जो छ, जे छ, त्यो छ छ, त्यो चाहिँ त्यसको कहिले पनि नाश हुँदैन, त्यसको कहिले पनि विनाश हुँदैन। यति हो कि त्यो ओझेलमा पर्न चाहिँ सक्छ, कुनै समय ओझेलमा पर्न सक्छ, भने कुनै समय त्यो बाहिर प्रकट हुन सक्छ। ओझेलमा परेको अवस्थामा उसको अस्तित्व छैन भनेर भन्न मिल्दैन। त्यो चाहिँ बस यति हो कि अहिले हामीहरूको पहुँच भएन, या अहिले हामीले त्यतापट्टि ध्यान दिएनौँ, या अहिले त्यसको चाहिँ यहाँ चाहिँ अस्तित्व छैन यहाँ चाहिँ भन्ने लाग्छ, भन्ने सोच्छौँ, त्यस्तो अर्थ गर्छौँ। तर त्यसको अर्थ त्यो होइन कि जो चाहिँ नि छ त्यो त छ छ त्यो चाहिँ। ल म ध्यानमा गएँ, मैले समाधिको उपलब्ध गरेँ, उच्च शिखर समाधि मैले प्राप्त गरेँ, त्यसको अर्थ के जगत समाप्त भयो त? जगत चाहिँ नि पुरा नष्ट भयो त? हुँदैन नि, एकदम हुँदैन। त्यसो भएर यो सूत्रले यहाँ यो बताउन खोजेको देखिन्छ कि यो जगत मेरो लागि मात्रै होइन, हामी सबैको लागि हो। जबसम्म चाहिँ एक एक पुरुष, एक एक चाहिँ व्यक्ति यो जगतमा रहन्छ, यो संसार रहन्छ। किनकि यो चाहिँ यो जगत जुन छ, यो द्रष्टाको लागि जुन यो दृश्य हो, यो दृश्य चाहिँ नि द्रष्टाको लागि नै उपयोग र उपभोगको लागि चाहिँ नि हो र छ यो चाहिँ। त्यसकारण चाहिँ नि अब यहाँ हामीले यो कुरालाई चाहिँ नि अलिकति चाहिँ नि त्यसो भएर कतिपय चाहिँ नि वेदमा या उपनिषदमा ऋषिहरू चाहिँ नि विवादास्पद किसिमको चाहिँ नि यहाँ अभिव्यक्तिहरू दिने गरेको पाइन्छ। पहिला यो हो भन्दै भन्दै गयो, पछि गएर फेरि होइन भनेर चाहिँ भन्नुपर्ने हुन्छ। पहिला छ छ छ छ भन्दै गयो, पछि गएर छैन भन्नुपर्ने हुन्छ। जुन कुरोलाई छ भन्दै चाहिँ व्याख्या गरेको छ, फेरि एक ठाउँमा एउटा अवस्थामा पुगेपछि त्यो छैन भनेर व्याख्या गर्नुपर्छ फेरि चाहिँ। त्यसकारण चाहिँ अन्तिममा आएर चाहिँ ऋषिहरू भन्नुहुन्छ छ पनि र छैन पनि, हो पनि र होइन पनि। यस्तो विवादास्पद जस्तो चाहिँ यहाँ अभिव्यक्ति पाउन सकिन्छ। र अन्तिममा आएर नेति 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 भनेर चाहिँ त्यो व्याख्यालाई चाहिँ पूर्ण विराम दिने गरेको पाइन्छ। यसलाई त नेति नेति भन्नुको मतलब पूर्ण विराम होइन यो चाहिँ। यसको त अपार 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 बुझि नसक्नु एउटा रहस्य नै छ यो चाहिँ एउटा चाहिँ। त्यसकारण चाहिँ नि यसलाई नेति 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 भनेर चाहिँ नि त्यो परिभाषालाई, त्यो व्याख्यालाई चाहिँ नि पूर्ण विराम दिएको पाइन्छ। त्यसकारण चाहिँ नि अब यहाँ यो सूत्रबाट हामीले के बुझ्नुपर्ने हुन्छ भनेदेखि यो सम्पूर्ण जगत चाहिँ नि हामी सबैको हो। हामी सबैले चाहिँ नि यसलाई मिलिजुली चाहिँ नि बाँडेर उपयोग र दुःख होस् या सुख होस्, राम्रो होस् या नराम्रो होस्, त्यसलाई स्वीकार्नु पर्ने हुन्छ हामीले चाहिँ। म यो जगतबाट सुख मात्र लिन्छु, दुःख लिन्न भनेर पाइँदैन।
म यो मात्र मेरो, त्यो चाहिँ नि अर्काको भनेर भन्नु कहाँ पाइन्छ र? पाइँदैन नि। कुनै अवस्था चाहिँ नि यो जगतको चाहिँ नि सूर्य, त्यो घाम असाध्यै असाध्यै प्रिय हुन्छ भने कुनै समय चाहिँ नि त्यो जल, त्यो शीतलता असाध्यै प्रिय हुन्छ। त्यो यसको अर्थ र यसको अभिप्राय यो होइन कि चाहिँ नि मलाई अहिले चाहिँ नि जाडो महिना छ, घाम मेरो लागि अत्यन्त प्रिय हुन्छ भने भोलि जब गर्मी महिना आउँछ अब त्यही घामबाट भाग्नुपर्ने हुन्छ, त्यो घामबाट लुक्नुपर्ने हुन्छ। अनि त्यो जल, त्यो शीतलता असाध्यै प्रिय लाग्छ। त्यो यो पनि सत्य हो, त्यो पनि सत्य हो। जाडोको समयमा घाम असाध्यै असाध्यै मिठो हो, मिठो छ, मिठो हुन्छ, त्यो एकदम सत्य हो। त्यतिखेर चाहिँ नि चिसोबाट एकदम भाग्न खोज्छ, भाग्न खोज्छ मान्छेहरू चाहिँ, यो पनि सत्य हो। तर फेरि जब गर्मी समय आउँछ, गर्मीको याम आउँछ, अब त्यतिखेर चाहिँ नि अब चाहिँ नि त्यो चिसो असाध्यै प्रिय हुन्छ फेरि चाहिँ नि। जबकि जाडोको समयमा त्यो चिसोबाट चाहिँ एलर्जी भइरहेको हुन्छ। अधिकांश मान्छेहरू चाहिँ नि धेरैभन्दा धेरै, धेरैभन्दा धेरै रोगी, असन्तुष्टि, अशान्ति र असफलताहरू हुनुको मूल कारण भनेको त्यो चिसोको विरोधमा उत्रिनु, त्यो चिसोप्रति घृणा गर्नु, त्यो चिसोलाई चाहिँ नि एकदम यतिसम्म घृणा गर्ने कि त्यो चाहिँ त्यसलाई छुनै नपरोस्, उपयोग गर्नै नपरोस् भन्दा भन्दै पनि जब जबरजस्ती चाहिँ त्यसलाई छुनै पर्छ, अङ्गीकार गर्नै पर्छ। अनि जुन चिज आफूलाई मन नपरेको त्यो चिज, त्यो वस्तु, त्यो तत्त्व जब मैले चाहिँ नि त्यसलाई चाहिँ नि बाध्यतावश चाहिँ नि मैले जब अङ्गीकार गर्नुपर्ने हुन्छ, अनि त्यसले चाहिँ नि फ्रस्ट्रेसन गराउँछ, त्यसले डिप्रेसन गराउँछ, त्यसले एलर्जी गराउँछ, अनि अनेक किसिमका रोगहरू चाहिँ नि समस्याहरूको चाहिँ नि त्यसले अब हामी सबैलाई महसुस र हामी सबैलाई थाहा भएकै कुरा हो। गर्मीको याममा चाहिँ त्यो गर्मीको कारणले अनेक रोग चाहिँ बन्छ र बनेको हुन्छ र धेरै समस्याहरू त्यो गर्मीको कारणले गर्दाखेरिमा समाधान गर्नु नसकेको अवस्था हुन्छ भने त्यतिखेर त्यो चिसोपन, त्यो शीतलता, त्यो जल यति प्रिय हुन्छ, यति प्रिय हुन्छ, यति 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 चाहिँ नै आनन्ददायी हुन्छ। जबकि जाडोको समयमा त्यही चिसो चाहिँ नि एलर्जीको कारण बनेको थियो भने जाडोको चाहिँ नि जुन चाहिँ नि समयमा र चिसो र गर्मीको समयमा चाहिँ जुन तातो हो त्यो सदाबहार बाह्रै महिना बाह्रै काल चाहिँ नि एउटै लागु हुन्छ भन्ने चाहिँ नि अब त्यो हुँदैन नि। त्यो यसैले हामीहरूले चाहिँ नि यहाँ जिद्दी गर्छौँ। हामी चाहिँ हामीले जुन चाहिँ नि अहिले खोजेको खुसी हो, सुखी हो, आनन्द हो, अर्थात् त्यसलाई एउटै शब्दमा भन्नु पर्यो भनेदेखि हामी खुसी, सुखी, प्रसन्न, रमाइलो, सुन्दर, अति शक्ति, यी शब्दहरूलाई एउटै शब्दमा भन्नु पर्यो भने त्यो हो ध्यान। ध्यान भन्ने बित्तिकै चाहिँ त्यो ध्यानभित्र चाहिँ त्यहाँ सौन्दर्य हुन्छ। ध्यान भन्ने बित्तिकै त्यो ध्यानभित्र मिठास हुन्छ। ध्यान भन्ने बित्तिकै त्यहाँ असाध्यै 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 रमाइलो, असाध्यै रमाइलो हुन्छ। ध्यान भन्ने बित्तिकै त्यहाँ असाध्यै असाध्यै शक्ति, एकदम शक्तिशाली हुन्छ। ध्यान भन्ने बित्तिकै त्यहाँ परम परम र चरम आनन्द, आनन्द, आनन्दको चरम उच्च शिखर हुन्छ त्यहाँ। यो धेरै शब्दमा जुन हामी परिभाषा गर्छौँ, त्यस धेरै शब्दलाई एउटै शब्दमा हामीले परिभाषा गर्नु पर्यो भने त्यसको नाम हो ध्यान। ध्यान भन्ने बित्तिकै त्यो ध्यानभित्र चाहिँ नि सौन्दर्य छ, त्यो ध्यानभित्र यस्तो सुन्दरता छ, त्यो ध्यानभित्र चाहिँ यति रमाइलो, यति रमाइलो, यति रमाइलो, यति सुख, यति खुसी, यति प्रसन्न, यति यस्तो मस्त आनन्द, मस्त आनन्द छ। त्यो ध्यान हामी सबैको चाहिँ नि चाहना हो, हामी सबैको चाहिँ नि अपरिहार्य आवश्यकता हो, हामी सबैको खोज हो, हामी सबैको चाहिँ नि इच्छा, आकाङ्क्षा र लक्ष्य हो। प्रत्यक्ष अप्रत्यक्ष हामीले चाहिँ नि मिठो खान खोज्छौँ भन्नुको अर्थ हो म ध्यानमा जान खोज्नु हो। जब म एकदम रमाइलो जीवन बन्न र बनाउन खोज्छु त्यसको अर्थ हो म ध्यानमा जानु हो। त यहाँ हामीले यसरी हेर्दाखेरिमा चाहिँ नि अब यहाँ हामीले के बुझ्नुपर्ने हुन्छ र के जान्नुपर्ने हुन्छ भनेदेखि चाहिँ नि यो जगतमा जो जे पनि छ, प्रत्यक्ष अप्रत्यक्ष, एउटा अवस्थामा चाहिँ नि फुल अति अति नै अति नै अति नै चाहिँ नि प्रिय हुन्छ भने एउटा अवस्थामा त्यो काँडा निकै जरुरत हुन्छ। त्यो काँडाको पनि चाहिँ नि कुनै समय यस्तो आउँछ कि त्यो नै चाहिँ नि रोगलाई निवारण गर्ने चाहिँ नि समस्याबाट मुक्ति पाउने एउटा राम्रो चाहिँ नि प्रविधि बनिदिन सक्छ। तर अहिले मलाई चाहिँ त्यो काँडा चाहिँ नि आवश्यक छैन भनेर त्यो काँडालाई चाहिँ मैले हटाउनु, जिद्दी गर्नु, त्यो नै हामीहरूको सबैभन्दा ठुलो भ्रम हो। यो चाहिँ जिद्दीपन नै सबैभन्दा हरेक मानिसहरूको चाहिँ नि एउटा मान्छे चाहिँ नि उच्च उचाइमा जान बाधक बन्छ। त्यो चाहिँ नि जिद्दीपन नै चाहिँ नि मान्छेले चाहिँ नि मान्छेलाई चाहिँ नि नर्क पुर्याउने, रोगी बनाउने, दुखी बनाउने, अशान्ति गराउने। एउटा घटना चाहिँ नि पहिला पनि यो घटनाको विषयमा मैले चर्चा गरिसकेको छु। एकजना मित्र चाहिँ नि पागल बन्नुभयो, उहाँ बौलाउनु भयो। उहाँ चाहिँ सम्पन्न मान्छे, राम्रो व्यवसाय गरेको चाहिँ नि सफल व्यवसाय गरेको मान्छे, व्यापारी मान्छे, राम्रो पैसा कमाएर घर सहरहरू परिवारहरू बडा खुसीको साथ चाहिँ नि बडा आनन्दसँग चाहिँ नि सहरी जीवन बिताइरहेको मान्छे अचानक चाहिँ नि ऊ पागल भयो, बौलायो ऊ चाहिँ नि। अनि कहिले त नाङ्गै दौडिने, कहिले त चाहिँ जो आउँछ ढुङ्गा पाए ढुङ्गाले हान्ने, जे छ अगाडि त्यो त्यसले चाहिँ नि मान्छेलाई नजिकै पर्न नदिने, कहिले रोको रोइ गर्ने, कहिले हाँसेको हाँसै गर्ने, त्यस्तो किसिमको चाहिँ नि अब यहाँ जब व्यवहार कसैले गर्छ भने त्यसलाई बौलायो भनिन्छ, त्यसलाई पागल भयो भनेर भनिन्छ। र उसलाई चाहिँ नि सम्पूर्ण परिवार मित्रजनहरूले चाहिँ बडा मुस्किलले समातेर बाँधेर अनि राँची लिएर गएर चाहिँ नि करेन्ट लगाइयो। त्यसपछि चाहिँ नि ऊ फेरि चाहिँ नि पहिलाकै अवस्थामा आयो। र एक दिन चाहिँ नि मेरो चाहिँ नि अब गुरुदाई भन्नु, उमेरको हिसाबले गुरुदाई भन्नुपर्छ, किन उहाँ धेरै उमेर हो, मभन्दा त धेरै उमेरको हुनुहुन्थ्यो उहाँ चाहिँ। हामी गुरुका सँगसँगै जान्थ्यौँ, हामी गुरुका सँगसँगै जानुको नाताले चाहिँ हामी मित्र मित्र पनि हौँ र थियौँ भने उमेरको हिसाबले उहाँलाई मैले गुरुदाई पनि भन्नुपर्ने हुन्छ। उहाँले गुरुबाट धेरै पाउने, किनकि उहाँले चाहिँ नि पुरै समर्पित गरेर गुरुको चाहिँ झोला बोकेरै हिँड्नुहुन्थ्यो। उहाँ चाहिँ नि छाया जस्तो भएर चाहिँ हिँड्नुहुन्थ्यो। त्यसकारण चाहिँ नि उहाँले जति गुरुबाट चाहिँ पाउनुभयो त्यसको एउटा थोरै हिस्सा मैले पाएको हो। अनि बडा दार्शनिक बन्नुभयो उहाँ, एकदम धार्मिक र दार्शनिक र चाहिँ नि जब उहाँ बोल्नुहुन्थ्यो मान्छेहरू सुनेको सुने हुन्थ्यो, चकित पर्थे। जस्तै फुर्सदै नभएको मान्छे पनि उहाँको एउटा शब्द मात्रै सुन्यो भने त्यसपछि छोडेर जान सक्ने, चुम्बक जस्तो चाहिँ नि त्यस्तो चाहिँ भाषा बोल्नुहुन्थ्यो। चेहरामा चमक, ओज तेज आभा, उहाँको त्यो चेहरालाई मात्रै देख्दा पनि मान्छे तीन छक पर्थे चाहिँ। अनि उहाँले चाहिँ नि त्यो मान्छेलाई चाहिँ जुन पागल भएर बौलाएर करेन्ट लगाएर फेरि राम्रो बनेको त्यो मान्छे उहाँको मित्रकै बराबर हुनुहुन्थ्यो। र एक दिन चाहिँ नि सोध्नुभयो उहाँले चाहिँ, होइन तपाईँ चाहिँ नि पागल पनि हुनुभयो, बौलाउनु पनि भयो, अनि अहिले तपाईँ फेरि एकदम ठिक पनि हुनुहुन्छ। अब हामीले त्यो पागललाई, त्यो बौलालाई, बौला भनेको के हो, पागल भनेको के हो भनेर सोध्यो भने उनीहरूले त्यसको जवाब, त्यसको अर्थ कहाँ दिन सक्छ र सक्दैन नि। तर तपाईँ त पागल पनि हुनुभयो, बौलाएर चाहिँ नि पुरा करेन्ट लगाएर अहिले राम्रो पनि हुनुभयो। त्यसकारण तपाईँले यो छोटकरीमा, एकदम थोरैभन्दा थोरै शब्दमा बौला भनेको के, पागल भनेको के हो, छोटकरीमा बताइदिनु पर्यो भनेर चाहिँ सोध्नुभयो। त्यसपछि चाहिँ त्यो पागल भएको बौलाएको मान्छेले चाहिँ नि बडा अनौठो जवाब दिनुभयो, उत्तर दिनुभयो छोटकरीमा, एउटै शब्दमा। उहाँले भन्नुभयो जिद्दी, यो जिद्दी रहेछ, जिद्दी रहेछ। पागल भन्नु, बौलाउनु भन्नुको अर्थ, पागल भन्नुको अर्थ जिद्दीपन रहेछ। जिद्दी नै पागलपन हो, जिद्दी नै बौलापन हो, जिद्दी नै त्यो डिप्रेसन हो, जिद्दी नै त्यो तनाव हो, जिद्दी नै त्यो असफलताको कारण हो, जिद्दी नै अनेक अनेक रोगको जननी र जन्मदाता हो भनेर बडा यस्तो एउटा दर्शन दिनुभयो चाहिँ उहाँले। यदि यो एउटा जिद्दी भन्ने शब्दको दर्शनलाई चाहिँ यदि मान्छेले बुझ्नु सक्यो र बुझ्नु सक्छ भने सम्पूर्ण रोग, सम्पूर्ण समस्याबाट मुक्ति र मुक्त हुन सक्छ।
जुन दिन सम्पूर्ण समस्या रोगहरूबाट चाहिँ मुक्ति र मुक्त हुन्छ, अब त्यो दिन ऊ ध्यानमा जान सक्छ, उसले ध्यान गर्नु सक्छ त्यो दिन, जुन दिन चाहिँ उसले चाहिँ यो जिद्दी भन्ने शब्दलाई, जिद्दी भन्ने यो दर्शनलाई बुझ्दछ। आखिर जिद्दीपन नै हो। मेरो शरीरमा कुनै रोग लाग्छ र लागेको छ भने त्यो रोग लाग्नुको मूल कारण त्यो जिद्दीपन नै हो। जसरी चाहिँ जाडोमा या गर्मीमा समय अनुकूल चाहिँ हामीहरूले त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। जाडोको लागि जाडोको व्यवस्थापन, गर्मीमा गर्मीको व्यवस्थापन। तर हामी यस्तो जिद्दी गर्छौँ, यस्तो जिद्दी चाहिँ गर्छौँ कि हामी त्यसलाई यो प्रकृतिले दिएको चाहिँ त्यो उपहारलाई चाहिँ हामी उपहासको रूपमा चाहिँ हामीले चाहिँ त्यसलाई जिद्दी गरेर जित्न खोज्छौँ। हामी चाहिँ त्यो जिद्दीपन नै चाहिँ हामीहरूको लागि चिसोको कारणले या तातो गर्मीको कारणले यो शरीर रोगी हुन्छ, अनेक रोग लाग्छ अब यो शरीरमा चाहिँ। जब शरीर चाहिँ रोगले पीडित हुन्छ, अशक्त हुन्छ, अब त्यो अवस्थामा जस्तो चाहिँ मैले चाहिँ मसँग स्कुटर छ, अब त्यो स्कुटरलाई चाहिँ मैले चाहिँ माध्यम बनाएर म कुनै काममा जानु छ। अब जब त्यो स्कुटरले चाहिँ मलाई चाहिँ त्यो मेरो काममा जानुको लागि चाहिँ मेरो जहाँ गन्तव्य हो त्यहाँ पुग्नुको लागि चाहिँ त्यो स्कुटर चाहिँ एकदम स्वस्थ हुनु पर्यो। यदि त्यो स्कुटरमा कहीँ कुनै समस्या आइदियो भने साह्रै गाह्रो हुन्छ। अब चाहिँ हामी सबैले भोगेको कुरा हो। कहिले कहिले हामी चाहिँ सामूहिक रूपमा चाहिँ बसमा यात्रा गरिरहेको हुन्छौँ, बाटोमा त्यो बस बिग्रिदियो भनेदेखि ओहो यस्तो गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ। मन यति अशान्त हुन्छ, मन यति चाहिँ दुखी हुन्छ, पीडित हुन्छ। त आज चाहिँ मेरो मन ध्यानमा जानुको लागि मन शान्त हुनुपर्छ, ध्यानमा जानुको लागि चाहिँ मनमा प्रसन्नता हुनुपर्छ, खुसी हुनुपर्छ, जोस र जाँगर चाहिन्छ। जब मेरो शरीरमा रोग छ, जब मेरो शरीरमा अनेक किसिमको समस्या छ भने अब त्यो अवस्थामा चाहिँ त्यो मन कुनै पनि हालतले ऊ शान्त बन्न सक्दै सक्दैन, सक्दै सक्दैन। अनि जब त्यो मन शान्त छैन, मन एकदम दुखित र पीडित छ, अँध्यारो छ, भित्र चाहिँ कता कता दुखेको छ, नरमाइलो लागेको छ, एकदम नमिठो महसुस भइरहेको छ भने त्यस्तो मन अब ध्यानमा जान सक्छ त सक्दैन नि। त यो चाहिँ नि हामीहरूले सबै यो हुनुको मूल जड भनेको, मूल जरो, मूल कारण र कारक भनेको यो जिद्दीपन, जिद्दीपन। हामी यस्तो जिद्दी गर्छौँ, यस्तो जिद्दी गर्छौँ कि यो हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ भनेर जिद्दी गर्छौँ हामी चाहिँ। तर त्यस्तो लाग्दैन, मैले जिद्दी गरिरहेको जस्तो लाग्दैन, मैले ठिकै गरेको जस्तो लाग्छ मलाई चाहिँ। किनकि जुन चिज पाउनुको लागि चाहिँ म एकदम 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 पागल जस्तो भएको हुन्छु, त्यतिखेर त्यसले मलाई अन्धा बनाउँछ, त्यसले विवेकहीन बनाइदिन्छ त्यसले चाहिँ मलाई। मैले जिद्दी गरिरहेको छु भन्ने कुरा नै चाहिँ त्यहाँ चाहिँ त्यो महसुस नै हुँदैन। र यदि जिद्दी मैले गरिरहेको छु भनेर चाहिँ महसुस भयो भने कसैले जिद्दी गर्दै गर्दैन नि। त यसरी चाहिँ हामीहरूले यो जगत चाहिँ सबैको हो, यो 6-7 अरब जुन चाहिँ विश्वमा सारा ब्रह्माण्डमा मान्छेहरू छन्, यी सबै मान्छेको आफ्नो चाहिँ स्व अधिकारको कुरा हो यो चाहिँ। त्यति मात्रै होइन, यहाँ त 84 लाख योनि भनेर भनिन्छ। 84 लाख योनि मध्येमा एउटा योनि हो मान्छे, मान्छे योनि एउटा योनि, 84 लाख योनि मध्येमा मान्छे पनि एउटा योनि त्यो भित्र पर्छ। भने सबैको चाहिँ सबैको र सबैलाई हो। हामीले कहिले पनि सोचेको छौँ त यो जगत भनेको यो 84 लाख योनिहरूको लागि जति मलाई जरुरत छ ती एक एक योनिका हरेक चाहिँ उसलाई उसको अधिकार हुन्छ, उसको जरुरत र आवश्यकता हुन्छ। र अरू योनिको कुरालाई छोडिदिउँ ल हामी चाहिँ कमसेकम मानिसकै चाहिँ योनिलाई मात्रै लियौँ हामी चाहिँ। अहिले चाहिँ सारा ब्रह्माण्डमा 6 देखि 7 अरबसम्म चाहिँ मान्छेहरू होला सायद चाहिँ। यी सबै चाहिँ जो जति पनि चाहिँ यो पृथ्वीमा यो जगतमा जन्मिए, एउटा मानिसको रूपमा चाहिँ अस्तित्वको चाहिँ जो विकास भयो, त्यो जन्मिनु साथ चाहिँ यो जगत चाहिँ उसको स्व अधिकार हो। तर हामी यहाँ चाहिँ यस्तो जिद्दी गर्छौँ, यस्तो जिद्दी गर्छौँ कि चाहिँ यो मेरो हो, यो मेरो हो, यो मेरो हो, यो मलाई नै चाहिन्छ, मलाई नै चाहिन्छ, मेरै बनाउनु पर्छ, मेरै बनाउनु पर्छ, मेरै हुनुपर्छ, मेरै हुनुपर्छ भनेर जिद्दी गरेको गरे गरेको गरे गरेको गरे गर्छौँ हामी चाहिँ। त्यसको लागि चाहिँ पैसा कमाएर हुन्छ कि नाम कमाएर हुन्छ कि त्यसको लागि चाहिँ हामीले व्यायाम गरेर हुन्छ कि त्यसको लागि चाहिँ हामीले एकदम पोसिलो पोषक तत्त्व खाएर हुन्छ कि त्यसको लागि चाहिँ के गर्दा हुन्छ, के गरेर हुन्छ, जति पनि चाहिँ जो जे हामीले गर्दै आएका छौँ, गरिरहेका छौँ, त्यो केवल त्यो जिद्दीपनको लागि चाहिँ मेरो हुनुपर्छ, म ठुलो बन्नुपर्छ, म जान्ने बन्नुपर्छ, म सबैभन्दा अलग हुनुपर्छ, सबैले मलाई मान्नुपर्छ, सबैभन्दा म ठुलो हुनुपर्छ, सबैभन्दा म बाठो हुनुपर्छ, सबैभन्दा म चलाक र चतुर हुनुपर्छ भन्ने अप्रत्यक्ष यो जिद्दीपन, यो जिद्दीपन नै चाहिँ नि त्यो ध्यानको बाधक, ध्यानको लागि चाहिँ ठुलो ठुलो चाहिँ अवरोध बनेर चाहिँ हामीलाई नैसर्गिक अधिकार हो ध्यान चाहिँ हरेक चाहिँ मानिसको चाहिँ हरेक प्राणीको चाहिँ। तर त्यो जिद्दीको कारणले गर्दाखेरिमा अब हामीहरूले आफ्नो अधिकार हुँदा हुँदै पनि त्यसबाट आफू वञ्चित हुनुपर्छ र हामी साह्रै दुखित र पीडित बन्न पुगिरहेको हुन्छौँ। त यहाँ हामीले त्यो जिद्दीपनलाई चाहिँ यदि त्याग्न सक्यौँ, त्यो जिद्दीपनलाई छोड्न सक्यौँ भने अब हामीले त्यो ध्यान जो ऋषि पतञ्जलि अष्टाङ्ग योगमा चाहिँ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा र ध्यान, ध्यानको विषयमा चाहिँ यहाँ चाहिँ अष्टाङ्ग योगभित्र चाहिँ असाध्यै उच्च, सर्वोच्च उच्च शिखरको रूपमा मानिन्छ ध्यान। ध्यान भन्ने बित्तिकै चाहिँ सुख हो, ध्यान भन्ने बित्तिकै खुसी हो, ध्यान भनेको बडा रमाइलो हो, ध्यान भनेको एकदम प्रसन्नता हो, ध्यान भनेको त्यो चरम चरम उच्च उच्च त्यो यति मस्त र मस्ती बन्नु हो। जुन ध्यान उपलब्ध भइसकेपछि त्यो यति मस्त, यति मस्ती, यति आनन्द, यति आनन्द, यति आनन्द, त्यही चाहिँ ध्यानमा उपलब्ध हुने यी यस्ता चाहिँ नि हामीले चाहिँ नि टुक्रा टुक्रा बनाएर खोजिरहेछौँ अहिले हामीले चाहिँ। मलाई खुसी चाहियो, मलाई सुख चाहियो, मलाई प्रेम चाहियो, मलाई मस्त हुनु पर्यो, मलाई स्वतन्त्र हुनु पर्यो, यो दासबाट मुक्त हुनु पर्यो, गुलामबाट मुक्ति हुनु पर्यो। यी यस्ता यस्ता चाहिँ नि धेरै धेरै धेरैभन्दा धेरै कति कति चाहिँ नि यस्तो माग यसलाई विभाजन गरेर टुक्रा टुक्राभित्र चाहिँ खोज्दै हिँड्छौँ, खोज्दै हिँड्छौँ, खोज्दै हिँड्छौँ हामी। जबकि यी सबैको चाहिँ समुच्चय एउटा चाहिँ जुन टुक्रा टुक्रामा हामी अहिले खोजिरहेको छौँ त्यसलाई एउटै चाहिँ पोको पारेर अब एउटै शब्दमा चाहिँ अब हामीले चाहिँ खोज्नु पर्यो, एउटै बाटो समाउनु पर्यो भने त्यसको नाम हो ध्यान। अब यो चाहियो र त्यो चाहियो, यो मेरो र त्यो मेरो भन्ने जुन जिद्दीपन हो, त्यो जिद्दीपनलाई चाहिँ छोडिदिनु, बस यति मात्रै यहाँ हुनु छ र यति मात्रै गर्नु छ यहाँ चाहिँ। त्यो जिद्दीपन छोड्नुको लागि चाहिँ नि त्यसो भएर हाम्रा पुर्खाहरूले चाहिँ नि विश्व बन्धुत्व भनेर चाहिँ नि बडा मिठो परिभाषा दिनुहुन्छ। विश्व बन्धुत्व चाहिँ नि जति पनि ब्रह्माण्डमा हामी चाहिँ 84 लाख योनिहरू छौँ, हामी सबै भाइ भाइ हौँ हामी चाहिँ नि। त्यसो भएर त हामीहरूको वैदिक सनातन धर्ममा यहाँ सर्पलाई पनि हामी पूजा गर्छौँ वर्षमा एकपटक चाहिँ नि। हामी कुकुरलाई पनि पूजा गर्छौँ हामी चाहिँ नि, सबैलाई पूजा गर्छौँ हामी चाहिँ नि। एउटा त्यो गाई चाहिँ नि असाध्यै महत्त्वपूर्ण, आमाको सट्टामा आमापछि चाहिँ नि हामीलाई जीवन दान दिने त्यस्तो कुनै वस्तु तत्त्व पदार्थ र कुनै जीव कोही केही छ भने त्यो हो गाई। यदि लोकल गाईको, शुद्ध गाईको दुध चाहिँ नि घाँस मात्रै खाएको, प्राकृतिक चाहिँ नि आहार सेवन गरेको त्यस्तो गाईको चाहिँ नि यदि दुध खान पाउने हो भनेदेखि आमाकै दुध खाएको बराबर चाहिँ नि हामीले पोषक तत्त्व पाउन सक्छौँ। आमाको दुध खुवाउन्जेलसम्म त्यो बच्चालाई भिटामिन ई पुगेन कि ए पुगेन कि बी पुगेन कि सी पुगेन कि डी पुगेन कि क्याल्सियम पुगेन कि म्याग्नेसियम पुगेन कि पोटासियम पुगेन कि भनेर सोच्नै पर्दैन। बडा अद्भुत चाहिँ यो प्रकृति र परमात्माले चाहिँ नि एउटा यस्तो चाहिँ नि एउटा अमृत चाहिँ नि जो आमाको दुधमा चाहिँ नि सारा ब्रह्माण्ड त्यो भित्र चाहिँ नि निचोडको रूपमा चाहिँ नि बनाएको आविष्कार हो, त्यो चाहिँ नि उपहार हो त्यो हाम्रो लागि चाहिँ नि। एउटा सानो बच्चा त्यो आमाको दुध खाँदै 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 ठुलो बन्छौँ हामी चाहिँ नि। हामी सबै त्यसरी बनेको छौँ र बनेका हौँ।
ठुलो भएपछि त आमाको दुध त हुँदैन फेरि। अनि आमाको दुधको सट्टामा चाहिँ अब हामीले एकदम प्राकृतिक आहार, प्राकृतिक रूपबाट चाहिँ नि विकास भएको, विकसित भएको त्यो लोकल गाई, अहिलेको भाषामा भन्दाखेरि लोकल गाई, त्यो गाईको दुध चाहिँ नि यदि अहिले हामीले पाउने हो भने सारा रोगको चाहिँ नि जुन चाहिँ नि जड हो त्यो पुराको पुरा समाप्त हुन्छ। भिटामिन सी पुगेन कि डी पुगेन कि ई पुगेन कि के पुगेन कि यू पुगेन कि क्याल्सियम पुगेन कि भिटामिन डी पुगेन कि के पुगेन, त्यो लोकल शुद्ध गाईको दुध चाहिँ खान पाउने हो भने शरीर यस्तो निरोगी बन्छ, शरीर यस्तो चाहिँ स्वस्थ बन्छ, शरीर यति सुन्दर बन्छ, शरीर यस्तो शक्तिशाली बन्छ। र हामी चाहिँ त्यो गाईलाई पूजा गर्छौँ आमा भनेर चाहिँ नि, गोमाता भनेर पूजा गर्छौँ हामी चाहिँ भने त्यो सर्पलाई पनि पूजा गर्छौँ हामी चाहिँ नि, कुकुरलाई पनि पूजा गर्छौँ हामी चाहिँ नि। त्यो वैदिक सनातन धर्ममा जुन चाहिँ यहाँ व्यवस्थापन छ यो बडा अद्भुत छ यहाँ, किनकि यहाँ त्यो जिद्दीपन चाहिँ हामीले परित्याग गर्नुपर्छ। आफ्नो ठाउँमा गीतामा चाहिँ बडा साम्यवादको चाहिँ यस्तो उच्च व्याख्या गरेको छ त्यहाँ चाहिँ। गाई, हात्ती, चण्डाल र ब्राह्मणलाई समानता व्यवहार गर्नु भनेर बताएको छ त्यहाँ चाहिँ। गाई, हात्ती, चण्डाल र ब्राह्मणलाई समान व्यवहार गर्नु भनेर चाहिँ भनेको छ। त्यो नै साम्यवाद हो। साम्यवादको योभन्दा चाहिँ उच्च कोटिको परिभाषा र व्याख्या संसारमा कहीँ छ? कसैले गरेको छ भने त्यो गीतामा यसरी उद्घोष गरिएको छ यहाँ चाहिँ। अब हामी यसको व्याख्यातिर नजाउँ। हामी चाहिँ यति काम गरौँ, एउटा यो काम गरौँ कि यो जुन जिद्दीपन छ हामीहरूको चाहिँ नि, यही चाहिन्छ, यही हुनुपर्छ भन्ने जुन जिद्दीपन हो, यो जिद्दीपनलाई चाहिँ नि हामीले यसलाई परित्याग गर्नु यति मात्रै परित्याग गर्नु सक्यो भने अब जो हामीले खोजेको सम्पूर्ण प्याकेजको रूपमा, एउटा होलसेलको रूपमा मुष्ट अब त्यो चाहिँ नि हामीले कहीँ कुनै केही छ भने त्यो हो ध्यान। त्यो ध्यानमा यदि हामी जान सक्यौँ भने अब सबै छ त्यसमा, सबै कुरो छ त्यसमा, नभएको त कुनै छैन भन्ने नै छैन त्यहाँ चाहिँ। तर त्यहाँ जानुको लागि चाहिँ यो जिद्दीपनलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। त्यो जिद्दीपनलाई हटाउनुको लागि चाहिँ अब हामीहरूले कि त त्यो साक्षी ध्यान गर्नु सक्नु पर्यो, शिवपुरी बाबा जस्तै, खप्तड बाबा जस्तै, श्यामचेतन बाबा जस्तै। श्यामचेतन बाबा, खप्तड बाबा, शिवपुरी बाबा उनीहरूको जन्मस्थल इन्डियामा हो, भारतमा हो। श्यामचेतन बाबा 108 वर्षको उमेरमा आफ्नै इच्छा मरण स्वेच्छाले आफ्नो प्राणलाई चाहिँ विसर्जन गर्नुभएको व्यक्तित्व हो। खप्तड बाबा पनि करिब करिब कसैले 135 वर्ष, कसैले 125 वर्ष भनेर भन्छन्। उहाँ आधुनिक चाहिँ मेडिकल साइन्स पढेकै व्यक्ति हो उहाँ चाहिँ। त्यो यो चाहिँ हामीले त्यो साक्षी ध्यानको विषयमा अलिकति जान्न र बुझ्न सक्नुपर्ने हुन्छ, त्यो जिद्दीपन चाहिँ परित्याग गर्नुको लागि। या हामी श्वासमा जाउँ, हामी चाहिँ सबभन्दा सजिलो र चाहिँ एकदम छोटकरीमा चाहिँ नि श्वासलाई चाहिँ हामीले बिचमा जहाँ सुषुम्ना हुन्छ त्यो सुषुम्नाको बाटो भएर चाहिँ नि त्यो श्वासलाई खेलाउने र श्वासलाई चलाउने, श्वासलाई बनाउने त्यो काम हामी सुरु गरौँ। आज समय सकिसकेको छ हामीहरूको चाहिँ नि। अलिकति यसको अभ्यास चाहिँ हामीले चाहिँ नि नियमित र निरन्तर गरौँ हामी चाहिँ नि। पक्कै पनि यसको अभ्यास हामीले गर्दै गयौँ भने हामीले त्यो जिद्दीपनलाई चाहिँ परित्याग गर्न सक्नेछौँ। हवस् त अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।